च्यानल। आज पनि म नयाँ भ्लग लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। हामी चाहिँ आज जान लाग्छौँ घुम्नलाई। कहाँ जान लाग्छ भन्नु?
जामाचो।
अलिक ठुलो स्वरले। अनि आज चाहिँ स्याटरडे हो होइन, त्यही भएर हामी चाहिँ यसो माइन्डलाई रिफ्रेस गर्नको लागि चाहिँ निस्केको। हामी चाहिँ कहाँ जान लाग्छ भन्दाखेरि चाहिँ आज चाहिँ हामी जामाचो गुम्बा शिवपुरी नागार्जुन हाइकिङ जान लाग्यो है, हाइकिङ। अब चाहिँ घर बस्दा बस्दा धेरै मोटायो क्या, त्यही भएर बोसो घटाउन जान लाग्यो गाइस। हामी चाहिँ बोसो पगाल्न जान लाग्छ है हिँडेर। त्यही हामी जामाचो जान लागेको छ। यसरी नै हजुरहरूले धेरै धेरै माया सपोर्ट गरिदिनु होला। जति पनि जनाले मलाई मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छ सबैजनालाई thank you so much. अझ धेरै सपोर्ट गरिदिनु, अझ धेरै माया देखाइदिनु होला। र आज पनि हामी घुम्न जान्छौँ, तपाईँलाई के कस्तो हुन्छ सबै देखाउनेछु। अहिले चाहिँ मेरो साथमा हुनुहुन्छ मेरो प्यारी भदिनी, हाई गर्दै, हाई हाई। अर्को छ चुडेल, अनि अर्को छ नानी, त हाई गर्नु। हामी चाहिँ फेरि ट्याक्सीमा जानु लागेको कि माछा पोखरीसम्म, अनि किनभने हाम्रो यहाँ माथि फेरि टेम्पो कुर्नुपर्छ नि त। टेम्पो कुर्दा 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 आउँदैन क्या, कति टाइम लाग्छ। अनि त्यही भएर चाहिँ हामी चाहिँ टेम्पो कुर अनि फेरि सोलिद्वार चोकमा आइज, चोकबाट फेरि माछा पोखरीमा अर्कोमा, किनभने अर्को चाहिँ हाम्रो साथीहरू सबै आइसकेर बसिरहेको थियो, त्यही भएर वेटिङमा धेरै राख्न हुँदैन साथीहरूलाई। त्यही भएर हामी चाहिँ टु फास्ट गरेर निस्केको। हामी चाहिँ सीता पाइला आइपुग्यो ल, सीता पाइला आइपुग्यो ल। भन्नु हुँदैन त्यस्तो। हामी चाहिँ यहाँ जाँदैछौँ ट्याक्सीमा, तर बाटोहरू चाहिँ एकदमै फोहोर छ क्या। अहिले चाहिँ हामी हेलो मामा, हाई मामा, बाई मामा। Is the same Oh, wow. बहुत बड़ा ट्रक, बहुत बड़ा ट्रक आता है। यो त एपिएफ हो। एपिएफ को गेट। Nice. त्यो डाँडा जाने हो क्या माथिल्लो, त्यो देखेको सबै हाइटको डाँडा छ नि, त्यो डाँडा हो जामाचो भने चाहिँ हिँडेर जानुपर्छ। हामी चाहिँ माछा पोखरी आइपुगिसक्यौँ गाइज है। यताबाट चाहिँ जाने होइन, यहाँबाट चाहिँ तल चाहिँ माछा पोखरी, अनि यो माथिको यो बाटो चाहिँ जाने हो जामाचो हो। यहाँबाट माथि चाहिँ जाने हो हामी। अब चाहिँ हामी आइसक्यौँ। अब यहाँ चाहिँ मेरो भदैहरूलाई वेट गर्छौँ हामी। यो तिनवटा बाटो हुन्छ, यताबाट चाहिँ जाने हो। हाम्रो भदै आइसक्यो, हाई भन। मेरो साथमा छ भदै, हेलो भन।
हेलो।
Welcome मेरो भ्लगमा तपाईँ।
अगाडि चाहिँ
कहाँ छ?
हेलो भन। हेलो।
हामी चाहिँ जाँदैछु है, फेरि हामी चाहिँ जाँदैछु। अब चाहिँ हामी डेन्जर हिँड्नेवाला छैन, खतरा हिँडिदिने हो नि त हामी त फेरि यहाँ लगभग 2 घन्टा।
लगभग 2 घन्टा।
हामी दुईजना पछाडि तिनजना पाङ, अनि अगाडि दुईजना यति छौँ है, रमाइलो भइरहेको छ र फेरि।
अगाडि
नि हो, हो, सत्य हो, डाँडा जान लागेको सत्य हो, जामाचो जान लागेको सत्य हो।
डाँडाको नाम नि भन्नु पर्यो।
आजको हाम्रो आउटफिट झोला ग्याङ भन भदै, भन्न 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 झोला ग्याङ माचिस।
आउन अनि।
खानेकुरा बोकेर हिँडिरहेछौँ। यो चाहिँ हाम्रो चटपटे बनाउने सामानहरू हो। अनि हाम्रो बहिनीले ब्यागमा पनि बोकिरहेछ धेरै चिजहरू। हामी चाहिँ यहाँबाट लाग्यौँ जामाचो जामाचो ओए ओइठु जामाचो।
ब्लगर सोफी गुरुङ चाहिँ खानेकुरा लिएर अगाडि हिँडिसक्यो र जाम पर्यो।
चाहिँ यहाँ टिकट काट्ने ठाउँमा छौँ। अनि यहाँ टिकट काटेर चाहिँ, यो चाहिँ फुलबारी गेट हो, टिकट काटेर चाहिँ हामी जान्छौँ माथि। पानी आउन लाग्छ। आजको वेदर चाहिँ एकदम दामी भएको छ है फेरि।
Let's go Jamacho पैदल यात्रा। फर्किसक्नु भयो हजुर? आमा how fast. ए, हामीले टिकट सिकट काटेर चाहिँ आइसक्यौँ। टिकट चाहिँ लास्टै एक्सपेन्सिभ रहेछ गाइज। पहिला त 20-20 रुपियाँमा आउँ जस्तो लाग्थ्यो, अहिले त 100 रुपिस रे पर पर्सन।
त्यो पनि विदाउट कार।
हुँदैन। त्यही भएर तपाईँलाई चाहिँ के सजेस्ट गर्न चाहन्छु भने तपाईँहरू जामाचो आउँदै हुनुहुन्छ भने चाहिँ प्लिज कार्ड बोकेर आउनु होला, जस्तो सुकै भयो नि हुन्छ फेरि।
घडीको बारे केही बोलेन।
त बोल्दै त भन्थेँ मेरो चाहिँ होइन, म वासरुम गएको गाइज, अनि मेरो चाहिँ हातमा लगाएको घडी नै खस्यो है।
कतिको?
मेरो त्यो होइन, पैसा चाहिँ अलिक नभनौँ होला, जे होस् एकदमै महँगै खाले हो, बाहिरबाट लिएर आइदिएको दिदीले। प्यान्टभित्र खस्यो घडी, छैन ल। हामी चाहिँ हिँडेको अब ठ्याक्कै हामीलाई चाहिँ कति लाग्छ I don't know, this is my first time है। अनि त्यो एउटा साथीहरू चाहिँ फर्केर 2 घन्टा पुगेको अरे। मान्छेको हिँडाइ अनुसार भर पर्छ नि त, म हिँड्न सक्दिनँ अहिले नै स्यास्या भइसक्यो। त्यही भएर I don't know कतिखेर पुग्छ भनेर तपाईँलाई देखाउँछु। लड्की चाहिँ एकदमै अल्छी हो, यहाँ घरमा सुतेको सुते गर्थ्यौँ, त्यो भएर आज लिएर आएको, झन् हिँड्नै सकिनँ। अङ्कल।
फर्के।
कति बजी जानुभयो?
म 8 बजे, 7:30 बजे।
ओ my God, हाम्रो त टन्नै टाइम लाग्छ होला है।
ए जम्मा।
ओ जम्मा।
हामीलाई त त्यही डेली लाग्दैन, 45 मिनट।
ओके।
कति मिनट?
म्याराथन रनरमा फर्स्ट भएको है, त्यही भएर लास्टै फास्ट हिँड्दो रहेछ दुईजना चाहिँ। यिनीहरूले चाहिँ मा कसम तिमीहरूलाई त फर्स्टै घोषणा गरिदिइसकेँ यार मैले त, खतरा हिँड्ने नि। मनु आयो भन।
नि भनेर अघि के भइरहेको यार, त्यसै बिगार्दियो यार। अझै रुखमा चढे जस्तो नि गर्नु पऱ्यो नि त। अहिले भाँच्यो नि तनाव हुन्छ भने। ल।
आजको मेरो क्यामेराम्यान उइ जोडीहरू हो। ल।
लाल सलाम।
कसरी झुन्डे अरे?
तपाईँलाई झुन्डाउनु हुँदैन।
गीत गा, गीत गा। यहाँको यो बाटो चाहिँ एकदमै बवाल लाग्यो क्या मलाई चाहिँ।
हाम्रो छोटु शेर्नी।
छोटु शेर।
हाम्रो
हामी चाहिँ भर्खर 1 किलोमिटर हिँडेछौँ गाइज, अझ 3 किलोमिटर बाँकी छ। पानी पर्यो।
पानी छाता छै छैन?
अह।
म त सन्ध्यासँग उठ्ने।
आज रमाइलो भयो साथीहरूले कस्तो डेन्जर रमाइलो गरिरहेछ।
काली भए पनि चल्छ, गोरी भए पनि चल्छ।
खतरा आयो, यतिको चाहिँ हुनुपर्छ यार।
यतिको भएपछि साथी।
हुनुपर्छ। बोरा बोकाउँछ हो माथिबाट?
हजुर।
बोरा बोक्दै आएको त तपाईँहरू?
फोहोर टिप्दै आउनु।
ए गुड, हामीलाई पनि बोकाउँछ हो माथि, हामी आफै लिएर आउने आफ्नो।
आइपुग्यो हामी।
कता? कता माथि दिदी?
आइपुग्नु लाग्यो क्या, बहुत रमाइलो भइरहेछ फेरि। गाइज हामी चाहिँ यहाँ डेन्जर पानी पऱ्यो होइन, बिच बाटोमा आइपुगेको थियो, अझ 3 किलोमिटर बाँकी थियो। डेन्जर पानी परेर बिजोग अवस्थामा भयौँ क्या, सब रुज्यो, खुट्टाहरू पनि सब रुज्यो है मेरो चाहिँ। अनि एकदम गाह्रो भएको छ। हामी चाहिँ छाता एउटा मात्र ल्याएको थियौँ क्या, बिर्स्यो क्या छाता, अनि अर्को साथीले चाहिँ ल्याएको रहेछ, त्यही भएर यहाँ पानीमा यस्तो हिँडिरहेछन्। ए कस्तो भइरहेछ पानी फेरि।
बहुत बढ़िया।
अनि मैले चाहिँ छाता नभएर मैले चाहिँ यदि अलिअलि भए पनि प्रोटेक्ट गरेको ल।
ब्लगरलाई नि सुख छैन यार।
मेरो चाहिँ यो चाइनाबाट ल्याएको टोपी हो, चाइनाबाट उपलब्ध गराएको मलाई, चाइनाबाट उपलब्ध गर्दा पानी पर्यो रुज्यो सोसी त ओड भनेर दिएको ल। जोक छ तर होइन, एकदमै गुड मेमोरी भइरहेछ क्या, एकदमै मेमोरेबल डे हो आजको चाहिँ, रमाइलो चाहिँ भइरहेछ फेरि, शीतल भएको क्या। सबजना भिज्दै भिज्दै हिँडेको छ है, छाता ओढ्दै भिज्दै भिज्दै। गाउँ गाइजहरू
गीत गाउन मोटी।
फुलपाती भागेर मनका मन
के र मनकामना आयो बन्दी। उता उता नि देखेन गाईहरू।
अनि
आयो बन्दी
मनका मन मुटुमै राखौला। यो चाहिँ मेरो लाउरे भँदै हो, एनिवान कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ भ्याकेन्सी खाली है गाइज। त कस्तो तिमीहरूलाई कस्तो फिल भइरहेछ पानीमा हिँड्नुको?
एकदम 16 वर्ष
16 वर्ष उमेर मै पनि झिल्के हुँदो अहिले पो सुड्डी भए म।
मै पनि झिल्के पो
हामी चाहिँ रुज्यो गाइज, हामी चाहिँ रुज्यो होइन, पुरा रुजेर लुगा नि यस्तो भइसक्यो, भिजिबल भइसक्यो, जाडो भइरहेको छ। अहिले स्विमिङ पुल हो, डेन्जर जाडो भयो है, पानी अहिले त पानी कम भइसक्यो। फेरि पऱ्यो हो कि है,
कम्मरमा झुन्ने थियो, अहिले माथि टाउकोमा झुन्ने बिचरा। अहिले घाम लाग्नु पर्ला, कालो हुन्छ।
कस्तो राम्रो आयो। मनु चाहिँ पुरा भिजे होइन, ऊ चाहिँ छाता ओढेर हिँडिरहेछ। मनुलाई भिज्नुको के हो मजा थाहा छैन है फेरि guys. Look at the view guys होइन, हामी चाहिँ बल्ल बल्ल यहाँ माथि आयो। मनु आऊ, हामी चाहिँ बल्ल यहाँ आइपुग्यौँ यो डाँडामा तल। अनि अब चाहिँ हामी चाहिँ माथि पुग्नुपर्छ अझ त्यो डाँडामा। हामी चाहिँ जामाचो आइपुग्यौँ है गाइज। दामी छ यहाँको चाहिँ भ्यूहरू होइन। पहिला यता जाने, पहिला यता जाने।
ए आमा यहाँ बसेर खाने ठाउँ यता रहेछ।
कहाँ पानी आइरहला, बाहिर नि मिल्छ।
आमामा भ्यू भनेको यो हो नि त।
भण्डार घर भने कुन हो खोइ? उता जहाँ हामी बस्छ।
फाइनल्ली हामी चाहिँ जामाचो आइपुग्यौँ। ओ my God, क्या दामी यहाँ चाहिँ खतरा। Look at the view guys, look at the view है, दामी छ है भ्यू चाहिँ यहाँको सबै घरहरू। Look at the view,
Look at the view, look at the view guys. एकदमै यहाँको एम्बियन्स एकदमै दामी छ है।
के एम्बियन्स भने?
ल जम जम जम।
ल ल पुग्यो। अहिले बाटोमा छ कि बाटोमा बनाउँछु।
ओए कस्तो नटी।
हामीसँग चाहिँ स्याउ छ।
म चाहिँ स्याउवाली।
म चाहिँ स्याउवाली।
म चाहिँ घन्टावाली।
लास्टमा कहाँ चाहिँ घन्टा हो त?
मिलाएर।
ओए केरा त फ्यात्तै भएछ।
अनि हामी चाहिँ यो मनुले बिचरा वहाँबाट केरा र अम्बा लिएर आएको थियो होइन, यस्तो।
फन्टा फन्टा इन्टु घन्टा ठिक।
फन्टा इन्टु घन्टा। ल ल भरे।
भयो।
खै मोलुम।
जाडो भयो आया।
त्यही भएर खुर्सानी सबलाई खुर्सानी देऊ।
के गरे?
ल।
मोल सन्ध्या तै हो।
गर्दा त त्यो मान्छेले तपाईँहरू ग्रुपको लिडर रे कि होइन, म त भन्दै सानो बहिनी हो भनेर भने।
कसले भनेको?
त्यही छाता उडाउने रे कि।
हो, तिनीहरूलाई खाजा खानै बोलाउनु छोड्यो।
त्यस्तो चाहिँ भनेन है। अँ मै हो, यिनीहरूलाई मै हो उक्साउने भन्दै आएको थियो अझ।
म चाहिँ कसरी समाउने त? उस्काउने चाहिँ मै हो, तर म लिडर चाहिँ होइन भनेर भने नि।
अझै अलिकति अरू कुरा थाहा पायो भने त मैले यो केही भनेको थिइनँ भने।
कति बाजेर भयो?
चुप लाग तिमी। सो गाइज, हामी चाहिँ माथि पुगेर आयौँ। हाम्रो चाहिँ अनुशासित
हामी चाहिँ फोहोर बोकेर लिएर आएको है।
नागरिक।
यसो गर्नुपर्छ तपाईँहरूले, किनभने त्यस्तो सफा एरियामा त्यस्तो फोहोर फाल्यो भने राम्रो हुँदैन।
नहिँड्नु न।
तपाईँहरू पनि खाना खाएर, खाजाहरू खाएर चाहिँ फोहोर चाहिँ आफै लिएर गएर घरमा लगेर डस्टबिनमा फालिदिनु होला। यहाँ चाहिँ फेरि आर्मीहरूले एकदमै सफा बनाइराखेको क्या। आर्मीहरूले चाहिँ एकदमै I like it होइन, त्यही पनि एकदमै दामी बनाइराखेको छ सफा। त्यही भएर फोहोर फाल्नु हुँदैन। जाडोले कामिसक्यो हामी चाहिँ। पानीहरू झन् जाडो भयो गाइस, पुरा कामिरहेको छौँ। हामी चाहिँ अब घर फर्केको ल, किन भन्दा 4 बजीभन्दा अगाडि चाहिँ पछाडि जान दिँदैन नि त हामीलाई, त्यही भएर हामी चाहिँ घर फर्केको गाइज है। खाजासाजा खायौँ, अनि त्यसपछि नि रमाइलो गऱ्यौँ। पानीले चाहिँ डेन्जरै कुद्यो क्या। अनि त्यसपछि घर फर्केको। यहाँ चाहिँ 4 बजेर 40 मिनटभित्रमा चाहिँ तल फुलबारी गेटसम्म झरिसक्नु पर्ने हुन्छ क्या, त्योभन्दा बढी चाहिँ बस्न पाइँदैन। सो त्यही भएर चाहिँ हामी चाहिँ झरिसक्यौँ। अहिले चाहिँ 4 बजिसक्यौँ। हामी चाहिँ I think 4:30मा चाहिँ पुगिसक्छौँ तल। त्यही भएर हामी चाहिँ हिँड्दैछौँ। उकालो चढ्नलाई चाहिँ लास्टै गाह्रो हुन्छ, तर ओह्रालो झर्नलाई त हामी त एकछिनमै हो नि त, फेरि गुरु हो नि त।
खोइ खोइ।
ल इन गाइजहरू, ल ल। र चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यति नै भन्न चाहन्छु। Hope you guys fine. Bye.